आफै काम गर्छ यसले पक्क। तिमी आफै जाऊ है, कुरो बुझ्यो?
यो जग्गा चाहिँ वृत्त, यो ठिमी वृत्त। अब
तिमी बित्ताको त्यो जग्गा चाहिँ यो ठिमी।
यो ठिमी, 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 यो पनि ठिमी,
यो लासहरूको पत्र यसरी आइपुग्छ,
यो पनि ठिमी,
प्रहरीले दिनुहुन्छ।
ठिमी भन।
अनि पत्रहरूको आधारमा लासहरू लगेर जलाउने हो। यो पत्रहरू भएन भने त छुन पनि पाइँदैन, हेर्न पनि पाइँदैन। यो अधिकार चाहिँ हामीलाई कानुनले, प्रहरीले, राज्यले दिएको अधिकार हो। यसरी पत्रहरू भन्छ। कति धेरै पत्रहरू छ, आज चाहिँ धेरै ठाउँको गर्नुपर्ने छ। टिचिङको, त्यसै गरी उता भक्तपुरको, अब पाटनको चाहिँ प्रक्रियामा छ, बाँकी छ जावलाखेल प्रहरी परिसरमा।
त्यो ल्याउ छोरी, ल्याउ त्यो देखाउ त मलाई।
देऊ छोरी, ढिला हुन्छ के, देऊ न। तिम्रो हो, भोलि पछि गर्ने के तिमी ठुली भएपछि है। त्यो कहाँको पत्र,
तिमी ठुलो भएपछि तिमीले पनि गर्ने हो।
कहाँको रहेछ त्यो?
जगतीको चलान नम्बर 1928 र 2805, यो दुईवटा जगतीको हो। यो के हो छोरी, कहाँको यो? ठिमी हो कि जगती? कहाँको यो? ठिमी,
त्यो ठिमी हो क्या?
ठिमी हो।
त्यस्तो नगर नि छोरी, च्यातिन्छ फेरि।
यो पाँचवटा भयो, पाँचवटामा ठिमीको तिनवटा, चारवटा, टिचिङको छ, टिचिङ
नवजात कति? तिनवटा,
नजर तिन चारवटा।
चारवटा नवजात। अनि त्यो ठुलो चाहिँ,
यो ठुलो दुइटा छ, यो केएमसीको
ठुलो दुइटा। यो केएमसीको
होइन, टिचिङको कतिवटा छ? स्वयम्भूको छ त्यहाँ आठवटा जति, आठवटा जति छ टिचिङको।
स्वयम्भू र थानकोटको होइन?
स्वयम्भू थानकोट बौद्ध परिसर
कामको बाँडफाँड हुँदैछ। यो चाहिँ म भक्तपुर एरिया जान्छु, उहाँ टिचिङ जानुहुन्छ। थानकोट, बौद्ध, स्वयम्भूको लास उहाँहरूले लिएर आउनुहुन्छ।
हामी मिलेर गर्ने। नेपाल प्रहरी सङ्गठनलाई धेरै धेरै धन्यवाद, किनकि व्यवहारिक लास व्यवस्थापनमा उहाँहरूले सबै प्रक्रियाहरू पुरा गर्दा लास उक्लिनु हुँदैन भन्ने चाहिँ सोचका साथ हामीलाई मिलेर गरौँ भनेर सहकार्य गरिदिनुहुन्छ। Thank you Nepal प्रहरी। स्थानीय निकायका धेरै नगरपालिका, धेरै मेयर साहबहरूलाई पनि थाहा छ अब चाहिँ नि होइन, यसरी गर्नुपर्छ, अब गरौँ भन्ने छ। असार मसान्त आउँदैछ, यो असार मसान्तमा बजेट भाषण हुन्छ, त्यो बजेट भाषणमा केही थोरै रकम चाहिँ व्यवहारिक लास व्यवस्थापनलाई सम्झिदिनु मात्रै भयो भने पनि असाध्यै खुसी लाग्छ हामीलाई असार मसान्त।
एकदम।
त्यो भएर काम गरिरहेछौँ, गर्नुपर्छ, धर्मको काम हो, मनदेखि नै धर्म सम्झेर गरे हो। अब काममा धर्मकै काम गरे पनि खर्च त आउँछ, पैसाहरू हुन्छन्, समयको चाहिँ नि आफ्नो हाम्रो त मतलब छैन। पूजा, म, हाम्रो टोली शैली पनि यही काममै दौडिरहेको हुन्छौँ। व्यवहारिक लास अनि बेसहारा, सडक मान्छे, सडकमा खाना, लास सद्गत होइन, यसै गरी दौडिरहेको हुन्छौँ, उपचार दौडिरहेको हुन्छौँ। अब समय त हाम्रो केही छैन, हामीले सुम्पिदिनै सकेका हो जिन्दगी नै व्यवहारिक बेसहाराहरूको लागि। त्यसपछि पनि पैसाको के अरे कुराहरू आउँछन्, पैसाहरू अब आफ्नै मनदेखि नै गरे कतिले भन्नुहुन्छ तँलाई हामीले गर भने हो भन्ने खालका एक दुईजना टिमुरका टिम्कीहरू पनि हुनुहुन्छ होइन। होइन, अब आफैले गरे हो। मेरो बुवाको मृत्यु, पूजाको बुबाको पनि सानैमा मृत्यु होइन, अनि मैले बुवाको मृत्यु देखेँ, पूजाले पनि बुवाको मृत्यु देखेँ। अनि त्यसले हिसाबले पनि हो, अरू पनि मान्छे त्यसरी मर्नु नपरोस्, त्यसरी तडपिन नपरोस्, सडकमा मर्नु नपरोस्, के गर्न सकिन्छ त्यस्ता व्यक्तिहरूको लागि? हामीले हाम्रो बुवाको बाँचुन्जेल बुवालाई केही राम्रो गर्न सकेनौँ, राम्रो भन्न सकेनौँ, मर्ने बेला पनि राम्रोसँग उ गर्न सकेनौँ। अब बुवालाई त मर्ने बेला पानी खाँदिनँ भन्छ, मैले त खाँदिनँ पनि पाइनँ होइन। एक्सिडेन्टली अब 2 दिन, 2.5 दिन, 3 दिनपछि लास भेट्यो हो। अनि त्यो तरिकाको कुराहरू हुन्छन् नि, अनि त्यो हिसाबले गरे हो। त्यसरी गर्दै जाँदाखेरि अब अहिले धर्मको काम हो, यो पितृ सम्झेर गरेको काम हो। त्यो भएर समय हामीले खर्चिरहेछौँ। अब खर्चको कुरा हुन्छ, पैसा खर्च हुन्छ, त्यो पनि ऋण सापट्टि गरेर पनि गर्छौँ। कति मनकारी मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पनि यो भन्छ नि, ल हामी पनि छौँ है एउटा दुइटा लास चलाउनुको लागि। हाम्रो मरेका पितृहरूले पनि त्यहाँ सद्गतको लागि हामीले के कन्ट्रिब्युट थोरै गऱ्यौँ भने पनि हाम्रो पितृहरूले पनि हो तेरो मान्छेको पैसाले आज हामीले सद्गत हुन पायौँ, तेरो मान्छेको कारणले गर्दाखेरि आज हामी मुक्ति पायौँ भनेर चाहिँ कति आशिष देलान् आफ्नो पितृहरूलाई होइन। पितृ मान्छे मरे पनि आत्मा मर्दैन भन्छु म चाहिँ नि, त्यो हिसाबले मात्रै हो होइन। कामहरू डेली नियमित यसै गरी हो, ऊर्जा छ, अझ गर्छौँ। आज त एकजना एयर होस्टेज दिदी म तपाईँलाई भन्नुपर्छ, एयर होस्टेज एकजना हुनुहुन्छ, उहाँ पनि हाम्रो लासलाई सद्गत गर्नको लागि पहिलादेखि नै म पनि आउँछु सर, ए विनय सर भनिरहनु भएको। उहाँ चाहिँ नि एकदम मेहनती हुनुहुन्छ। मैले धेरै उहाँलाई देखेको पनि छैन होइन, देखेकै छैन भनौँ न, तैपनि आज चाहिँ नि सद्गत गर्ने बेलामा म पनि आउँछु। यो भनेपछि अब एयर होस्टेज डाक्टर साहबहरू होइन, समाजका चिरपरिचित व्यक्तिहरू पनि यो व्यवहारिक छ भनेपछि असाध्यै मलामी आइदिएर एकपटक म पनि आउनु पाऊँ भन्ने हुन्छ। आफ्नो आफ्नो बुवा मऱ्यो भने, आफन्त मऱ्यो भने आफन्तलाई टाइम दिन पाएको हुँदैन होइन, मान्छे मर्छन्। अनि मरिसकेपछि हो मैले पनि के गर्नु पाइन्थ्यो कि, मैले पनि के गरेँ, चुकचुक लाग्छ। त्यो चुकचुकहरू, त्यो मरिसकेको पितृहरू बाजुन्जेल गर्न पाइएन, गर्न सकिनँ, समय दिन सकिनँ। हो त्यो बेलामा चाहिँ व्यवहारिक लासको आउने हो क्या। आएर व्यवहारिक लासलाई एक अन्जुली पानी र एउटा थुङ्गा फुल चढाइदिएर अन्तिमचोटि सुर्ता सान्दै गरेर खुट्टा ढोगेर ल है मेरो पनि त्यहाँ मरेका मान्छेहरू थिए, ती पितृहरूलाई समाचार सुसमाचार पुऱ्याइदिनुहोस्, मैले सम्झिरहेको छु भनिदिनुहोस् भन्ने खालका होइन।
नो
यो त यहीँ यो पनि छ।
त्यो हेर्न दिनु
अनि भन्ने सन्देश त्यो आत्मा मार्फत, त्यो मृत, त्यो व्यवहारिकको मृत आत्मा मार्फत आफन्तको आत्मासम्म पुग्छ।
एकदम
त्यो भएर मलामी आउनुपर्छ भनेर मैले जोड गरेर आएको कारण मेरो लागि होइन, होइन पैसै छैन पैसा ल्याइदिनुहोस् न भनेर भन्नु खोजेको पनि होइन। आफ्नो हजुरबुवा मर्या हुन्छ, बुवा मर्या हुन्छ, आमा मर्या हुन्छ, हजुरआमा मर्या हुन्छ, दाजुभाइ कोही बित्या हुन्छ, आफ्नो नियरेस्ट डियरेस्ट कोही बित्या हुन्छ, ती व्यक्तिहरूको लागि एकपटक तपाईँहरू आइदिने हो, उनीहरूको लागि सन्देश पठाउने हो होइन।
आइसक्यो। हो
अब भनौँ उनीहरूलाई चाहिँ यसो त्यो लासको चाहिँ कोही नभएको व्यवहारिक त्यो आत्मालाई अन्त्येष्टि गरेर होइन, त्यो आत्माको अन्त्येष्टि गरेर चाहिँ आफ्नो पितृहरू, आफ्नो मरेका पितृहरू, आफ्नो आफन्त इष्टमित्र नसनाता कोही साथी आत्मीयहरूको बितेका हुन्छन्, तिनीहरूसम्म सन्देश पुर्याउने हो।
दिनुहोस्।
म छु तिमीहरूसँग होइन, म बाजुन्जेल गर्न सकिनँ, पाइनँ, समय दिन सकिनँ, ल है अब आत्माको शान्ति भएर आइदिने हो।
Thank you. हो
त्यो आत्माले आशीर्वाद त्यसरी दिन्छ, यसरी बुझ्नुहोस् होइन। त्यहाँ केही लास बोक्ने मान्छे नभएर 14 वर्षदेखि लास बेग्लैले बोक्दै आयो, बिचमा पूजाहरू आए, पवित्र थिए होइन। अहिले पनि एक्लै पऱ्यो भने यिनी घरमा बस्छ, म एक्लै गइदिन्छु भन्ने खालको मान्छे म। बाहिर उपत्यका बाहिर 54वटा जिल्लामा पनि म पुगिरहेको हुन्छु। छोरी ठुली भयो, अब छोरी हिँड्छे, पहिला पत्र, ठिमीको पत्र, पुलिसको पत्र, सलाम पुलिस सर भन्छ, सलाम ठोक्छे, लास भन्छ। लास भन्ने बित्तिकै ऊ पशुपतिमा असाध्यै चाहिँ नि ओहो फुल चढाउनुपर्छ, अन्तिम श्रद्धाञ्जली दिनुपर्छ, उसलाई बेग्लै थाहा छ होइन। अरू काम पनि गरोस्, पढोस् पनि, संस्कारी बनोस् र व्यवहारिकलाई पनि माया गर्ने छोरी बनोस् भन्ने हाम्रो चाहना हो। यति जिन्दगीमा गर्छ, यसले गर्छ, तर जिन्दगीमा मरिलानु पैसा धन सम्पत्ति कमाइ कोठा यही हो कि हाम्रो कोठा छ, यसै गरी बसेका छौँ होइन।
छोरीले गर्छ पनि।
लिउनको घर हो, भैँचाले पनि नभत्काएको घर हो यो मेरो होइन। सानो घरलाई माटोकै घरलाई भए पनि होइन, एउटा काठमाडौँमा घर छ, हामीलाई के को डर छ भने जस्तो छ होइन। सानो एउटा बस्ने छाप्रो छ, तर त्यसलाई ठुलो ऐस गरेर महल बनाएर भने गरेर घरपेटी बनेर होइन, अनि घरभाडा उठाउने गरेर त्यो चाहिँ गाडी चढेर त्यो सोखै छैन मलाई होइन। जे छ बाँडेर सबैलाई दिउँ भन्ने खालको कुरा हो। म चाहिँ कहीँ छोरीलाई पनि अब
ल जाने बेला भयो अनि हाम्रो कामको बाँडफाँड पनि भयो। अब हामी निस्किन्छौँ, उहाँ छुट्टै निस्किनुहुन्छ, हामी छुट्टै निस्किन्छौँ।
म निस्किन्छु।
र त्यति भन्दै अब
र आज मैले भने नि, आज एयर होस्टेस दिदी आउनुहुन्छ एकजना, अनि आज एउटा कथा भन्छु म, एउटा भाइको कथा होइन। एउटा भाइ चाहिँ हुनुहुन्थ्यो होइन, यो पत्रहरू लिएर जाँदैछु। त्यहाँ के भएको थियो भने आजभन्दा 3 वर्ष अगाडि जति मैले स्वयम्भूबाट, स्वयम्भू वृत्तबाट त्यो स्वयम्भूको परिसरमा मरेका लासहरू थिए। अनि त्यो सबहरू चाहिँ नि अब नियमअनुसार सबै प्रक्रिया पुऱ्याएर सदत गरिदिने क्रममा 3-4 वर्ष भइसकेछ होइन। अनि भाइ चाहिँ कोरिया रहेछ। यो कथा आज म भन्छु, यसको स्टोरी, किनकि यस्ता मान्छेहरू पनि हुन्छन् समाजमा भनेर म आज पशुपतिमै भन्छु भनेको छु होइन। अनि बिचरा उसको चाहिँ आफन्त बित्या रहेछन्, दाइ बित्नु भएको रहेछ, आमा बुढी रहेछन्, गाउँ यतातिर के भन्ने ठाउँ रहेछ त्यो मुडेभन्दा उतापट्टि दोलखातिर मान्छे रहेछन् होइन। अनि स्वयम्भूमा सडकमै बितेको पछि थाहा हुँदै जाँदाखेरि आफन्त परबाट बुझ्दाखेरि स्वयम्भूतिर हिँड्थ्यो, यताउति हिँड्थ्यो, यतैतिर भन्दाखेरि खोज्दै खोज्दै भाइ बिचरा कोरियाबाट आएर बुढी आमा गाउँमा होइन। अनि आमाले भन्नुभएछ, बाबु तेरो दाइ यसरी बित्या, त बाहिर थिइस्, खबर त पाइस्, तर त्यो ठाउँमा फेरि गएर एकपटक मान्छेहरूले स्वयम्भूको वरिपरि काठमाडौँ बालाजु भन्थे, बुझ एकपटक होइन भनेर चाहिँ गरेपछि त्यो ठाउँमा बुझ्दै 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 जाँदाखेरि उसले मसँग सम्पर्क गर्यो। व्यवहारिक मान्छे तपाईँले गर्ने रे पशुपतिमा नै गएछ होइन। अनि गर्दाखेरि पछिबाट उसले स्वयम्भू वृत्तमा चाहिँ नि मैले साइन गरेको, मेरो नाम लेखेको व्यवहारिक लास व्यवस्थापन विनयजङ बस्नेतले बुझेर लगेर ससम्मान सद्गत गरिदिनु भएको भनेर चाहिँ प्रहरीहरूले भन्नुभएछ। अब खुसी भयो दाइलाई मरेको बेलामा भेट्न नभए पनि विनय दाइलेसँग के अरे ससम्मान सद्गत गरिदिनु भएछ भनेर उसले त्यहाँभित्र सबै गइसकेपछि उसले मलाई भेट्न खोज्यो। मैले पशुपतिमा भेटेँ, आमासँग कुरा गरायो, आमा रुनुभयो। अनि हामी त मामाली पर्छौँ है, मैले आफन्तले नै हाम्रो चाहिँ सद्गत, हाम्रो मेरो छोराको सद्गत गरिदियो भनेर बुढी आमा रुनु भएको थियो। बस्नेतहरू चाहिँ नि उहाँहरूको आफन्त के अरे मामाली पर्नुहुने रहेछ। अनि मैले दिदी भने, त्यो भाइले मलाई मामा भन्यो होइन। अनि मैले भान्जाको अब उसको दाइको चाहिँ सद्गत गरिदिइसकेको छु होइन। अनि उनीहरू खुसी भए, कोही नभए पनि तपाईँ हुनुहुन्थ्यो दाइ, गरिदिनु भयो, कमसेकम कहाँ गयो के गयो भन्नु परेन, किरा पर्नु परेन, तपाईँले ससम्मान अन्त्येष्टि गरिदिनु भएछ, खुसी लाग्यो भनेर भाइले पनि एकदम खुसी मानेको थियो होइन। त्यो त्यस्ता इन्सिडेन्ट्सहरू धेरै छन्। त्यो चाहिँ अब आज त्यस पछाडि आज सद्गत गर्न आउला छैन, पछाडि जान्छु पूजा। ल
अब हामी जाने तयारीमा छौँ।
म चाहिँ गएँ।
हस्, बाई बाई।
ल मेरो पत्रिका उसमा छ,
हस्,
छोरी आफै अफ गर्छ ल।
गर त
गर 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 गर,
टिक।
यहाँनिर यहाँनिर